आउनुहोस्, आज हामी दुई निर्णय भन्ने विषयलाई हामी हेर्नेछौँ। दुई निर्णय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो हो। यसलाई हामी राम्ररी बुझ्यौँ भने हामीलाई धेरै मद्दत पुग्नेछ। सबैभन्दा पहिला दुई निर्णयमध्ये एउटा हुन्छ हाम्रो ठुलो निर्णय। ठुलो निर्णय यति महत्त्वपूर्ण हुन्छ जसलाई हामीले ध्यान दिएनौँ भने हाम्रो जीवनको धेरै कुरा बिग्रिन सक्दछ। जस्तै घर बनाउनु, गाडी किन्नु, विवाह गर्नु, यो सबै हाम्रो जीवनको ठुलो निर्णय हुन सक्दछ। र अर्को निर्णय छ सानो निर्णयहरू। यो सानो निर्णयहरू पनि हाम्रो जीवनमा प्रशस्त गरी आउने गर्दछन्। जस्तै समयमा सुत्ने निर्णय, छिटो उठ्ने, प्रार्थना गर्ने, वचन पढ्ने, स्वास्थ्य खाना खाने, यस्तो निर्णयहरू। र हामी यसमा ठुलो निर्णयलाई हामी सोच्नेछौँ। जुन ठुलो निर्णय गर्छौँ यसको निम्ति हामी धेरै योजना बनाउँछौँ। यसको निम्ति ठुलो निर्णय अघि धेरै प्रार्थनाहरू पनि गर्छौँ, ताकि यो बिग्रियो भने हामीलाई थाहा छ हाम्रो जीवनमा धेरै समस्या आउँदछ। तर सँगैमा सानो निर्णयहरू पनि छन्, जो समयमा सुत्नु, छिटो उठ्नु, बिहानै प्रार्थना गर्नु, वचन पढ्नु, स्वास्थ्य खाना खानु, जसको निम्ति कुनै योजना बनाउँदैनौँ र यसलाई सानो निर्णयलाई व्यवस्था गर्छौँ। तर के तपाईँलाई थाहा छ सानो निर्णयलाई व्यवस्था गर्दा ठुलो निर्णय बिग्रिन्छ भन्ने? सानो निर्णयलाई व्यवस्था गर्दा ठुलो निर्णयलाई बिगार्न सक्छ। यसैले हामी सानो निर्णयहरूमा एकदमै ध्यान दिनुपर्छ। यदि हामी समयमा सुतेनौँ भने छिटो उठ्न सक्दैनौँ, छिटो उठ्न सकेनौँ भने हामी बिहानै प्रार्थना गर्न र वचन पढ्न सक्दैनौँ, जसको कारण हाम्रो आत्मिक जीवनमा ठुलो नोक्सानी हुँदै गइरहेको हुन्छ। हामी छिटो उठ्न सकेनौँ भने हामी स्वास्थ्य खाना खान भ्याउँदैनौँ, अनि स्वास्थ्य खाना खाएनौँ भने हाम्रो शरीर दिन प्रतिदिन कमजोर हुन्छ र हामी रोगी हुन्छौँ। तपाईँलाई थाहा छ, रोगी मान्छेको घर शान्ति आनन्द हुँदैन। रोगी मान्छे भयौँ भने हामी धेरै निराशा हुन्छौँ। शरीरमा रोगी भयौँ भने हामीहरूको विभिन्न कुराको समस्या भोग्नुपर्छ। आत्मामा रोगी भयौँ भने झन् हामी ठुलो नोक्सानी भोग्नुपर्ने हुन्छ। यसैले सानो निर्णयहरूमा हामी एकदमै ध्यान दिनुपर्छ। जस्तै हामी समयमा सुत्नुपर्छ, छिटो उठ्नुपर्छ, बिहानै उठेर प्रार्थना गर्नु र वचन पढ्नुपर्छ, स्वास्थ्य खाना खानुपर्छ। र यदि हामी यो सानो निर्णयहरूमा हामी साँच्चै नै इमान्दार बन्यौँ, हामी यसलाई सुधार्यौँ, यसलाई बनायौँ भने प्रभुमा हाम्रो जीवन राम्रो हुँदछ। हामी आत्मिक जीवन जिउन सक्छौँ, हामी सफल जीवन जिउन सक्छौँ। यदि हामी सफल जिउन पर्छ भने सानो निर्णयलाई सुधार्नुपर्छ, ठुलो निर्णय आफै सुध्रिन्छ। सानो निर्णय बिगार्यौँ भने ठुलो निर्णय आफै बिग्रिँदै जान्छ। र सायद तपाईँले यो बुझ्नुभयो होला। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिएका हुन्। धन्यवाद।